सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। अहिले हामी चाहिँ यो तराराको एउटा फर्ममा आइपुगेका छौँ। किन भन्दाखेरि अहिले तपाईँलाई 2 महिनादेखि हामीले रेगुलर सन्तोष परियारको विषयमा तपाईँहरूलाई निरन्तर हामी अपडेट दिइरहेका छौँ कि एकजना सडकमा बेवारिसी अवस्थामा हिँडिरहेको एकजना व्यक्ति सन्तोष परियारलाई हामीले सडकबाट उद्धार गरेर ल्याइसकेपछि को को हुनुहुन्छ परिवारमा, के गर्नुहुन्छ, सन्तोषको परिवारमा बुवा हुनुहुन्छ कि हुन्न, आमा हुनुहुन्छ कि हुन्न, के गर्नुहुन्छ भनेर सम्पूर्णले सोध्नु भएको थियो। र हामीले चाहिँ उहाँहरूलाई हामीले चाहिँ तपाईँहरूलाई अगाडि पनि एकचोटि जानकारी दिइसकेका थियौँ कि सन्तोषको परिवारमा एकजना बुवा मात्रै हुनुहुन्छ र अलिकति शारीरिक रूपमा कान नसुन्ने र स्पष्ट नबोल्ने हुनुहुन्छ भनेर चाहिँ जानकारी दिएका थियौँ। आज चाहिँ हामी यो सम्पूर्ण भिडियो सन्तोषको बुवामा समर्पित गर्दै सन्तोषको बुवाको विषयमा हामीले बारेमा भिडियो बनाएका छौँ। र तपाईँले देख्दै हुनुहुन्छ यो पछाडिको चाहिँ यो बङ्गुर फर्म हो, यो चाहिँ एउटा कृषि फर्म हो र यहीँ बस्नुहुन्छ सन्तोषको बुवा। र यहाँ चाहिँ एकजना दाइ भीम लिम्बू दाइले सन्तोष परिवारको बुवालाई आश्रय दिनुभएको छ। यहाँ बस्नुहुन्छ, यहाँ सक्दो काम गर्नुहुन्छ र सन्तोषलाई पनि यहाँ राख्नु भएको थियो। तर सन्तोषले आफूले आफूलाई सम्हाल्न नसकेपछि उसले लत्ता छाड्यो भन्दा पनि हुन्छ र ऊ सडकमा निस्किसकेपछि को यो अवस्था आएको। र मैले तपाईँलाई यहाँ लिएर आएको छु। आजको सम्पूर्ण भिडियो सन्तोषको बुवाको बारेमा हुनेछ। तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस् र लागेको जिज्ञासा हामीलाई कमेन्ट बक्समा राख्नुहोला है त। सन्तोष कहाँ छ?
हजुर।
सन्तोष छोरा खै?
हजुर। त्यो काठमाडौँ गएको हो।
काठमाडौँ कोसँग?
उयो।
उसँग? मसँग होइन?
देख्नु भएको छ है त्यो?
फोटो टिभीमा मोबाइलमा हेरेको। अनि सन्तोषलाई अब नभेट्ने? सन्तोष भोलि आउँदैछ यहाँ,
ल यसो गरौँ न।
भोलि आउँछ सन्तोष यहाँ।
भोलि आउँछ नि।
यहीँ बस्ने रे अब।
दर्शकवृन्द नमस्कार। खै कसरी वर्णन गरौँ दर्शक महानुभावहरू, यो भाग्यले ठगेको जिन्दगी भनौँ या कर्मले ठगेको जिन्दगी भनौँ। उनी हुन् सन्तोषको आफ्नै बुबा, जहाँ खोटाङबाट इटहरी झर्छन्। तर उनको कथा, उनको व्यथा तपाईँ हामीले देखेको जस्तो छैन, बिल्कुलै फरक रहेको छ। जो हुन् सन्तोष परियार, इटहरीको सडकहरूमा गीत गाउँदै नाच्दै गाउँदै मागेर हिँडिरहन्थे। सन्तोषको यथार्थ बुझ्दै गइरहेका छौँ। सन्तोष को हुन्, कहाँबाट आए, उनी के गरिरहेका छन्, उनका आफन्त को को छन् भनेर धेरैजनाले हामीलाई जिज्ञासा राख्नु भएको थियो, धेरैजनाले हामीलाई प्रश्न राख्नु भएको थियो। दर्शक महानुभावहरू, आज हामीले सन्तोष परियारको बुबालाई भेट्न गएका छौँ। सन्तोष परियारका बुबा कहाँ छन्, के गर्दैछन्, उनी कस्तो अवस्थामा छन्, दृश्यमा तपाईँले देख्दा राम्ररी थाहा पाइसक्नु भएको छ। सन्तोष परियारको बुबा यतिखेर एउटा सुँगुर फार्ममा रहेका छन्, जहाँ एक लिम्बू दाइले विगत धेरै लामो समयदेखि उनलाई संरक्षण गरेर राख्दै आइरहेका छन्। सन्तोषको बुबा आफै बोल्न सक्दैनन्, उनी कान पनि सुन्दैनन्। सन्तोषका आफन्त भनेको बुबा मात्रै हुन्। दर्शकवृन्द, उनलाई सम्हालेर राख्ने लिम्बू दाई हुनुहुन्छ, जसले एउटा सानो सुँगुर फार्म सञ्चालन गर्नुहुन्छ। त्यहीँ बस्नु भएको छ सन्तोषको बुबा। त्यहाँ सानो काम गर्नुहुन्छ, उहाँको जीविका यसरी नै चलिरहेको छ। सन्तोषको बुबा न बोल्न सक्छन् न केही बुझ्न सक्छन्। उनी एक मानसिक रूपमा नै अशक्त भएको हामी प्रष्ट बुझ्न सक्छौँ। हामीलाई जानकारी प्राप्त भए अनुसार सन्तोषको आमा करिब 2.5 वर्षको हुँदा नै बितेको भन्ने हामीलाई खबर प्राप्त भएको छ। उनको बुबाको पीडा आफ्नै रहेको छ।
दर्शक महानुभावहरू, अगाडि पनि मैले भनिसकेको छु, उनी बोल्न सक्दैनन्, बोलेको कुरा पनि राम्रोसँग बुझ्न सकिँदैन। उनको आफन्त भने पनि, उनको सहारा भने पनि लिम्बू दाई नै हुन्। लिम्बू दाईको यो सानो फार्ममा विगत धेरै लामो समयदेखि कहिले सुँगुर स्याहार्ने, कहिले बाख्रा वस्तु स्याहार्दै यसरी नै उनको जीवन बितिरहेको छ। अब प्रसङ्ग आउन सक्छ, सन्तोष कसरी सडकमा पुग्न गयो? सन्तोषलाई धेरै प्रयास गरेका थिए। बुबा आफै बोल्न नसक्ने, बुबा आफै अशक्त भएको कारण सन्तोष जब उनी ठुला भए, ठुला भइसकेपछि उनी जब बाहिर बाहिरै सडकमै हिँड्न थाले, सडकमै उनको बास भयो, उनलाई सम्हाल्ने कोही पनि भएन। आमा त सानो हुँदै बितेर गयो, बुबा केही बोल्न नसक्ने, केही गर्न नसक्ने, दुःख सुख यसरी नै उनी बसिरहेका छन्।
एउटा निष्ठुरी मानेर बिहा भने लगाइदिउँ कि के ल।
सन्तोष भने उनको गायक बन्ने ठुलो चाहना थियो, तर उनको गायक बन्ने सपनाहरू चकनाचुर भयो, किनभने उनी एउटा साधारण परिवारबाट आएका मानिस हुन् र उनले सोचे जस्तो सङ्गीत सिक्न नपाइसकेपछि उनी सडकमा आएको बुझ्न सकिन्छ। यो दृश्य तपाईँले हेरिरहनु भएको छ। सन्तोषको बुबाले के कस्ता कामहरू गर्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ भन्ने हामीले अपडेट देखाएका छौँ। अब भने सन्तोषलाई संरक्षण गरेर राख्नुहुने लिम्बू दाईको हामी फार्मतर्फ जाँदैछौँ र त्यहाँ हामीले यथार्थ बुझ्ने प्रयास गरिरहेका छौँ। यो भिडियो सामग्री हेर्नुहोस्।
ल दर्शकबिन, अहिले चाहिँ हामी यो तराराको यो एउटा दुर्घटना भएको थियो। हामी यहाँ दुर्घटना बाटोमा आउँदा आउँदै दुर्घटना भयौँ र हामी सन्तोष भाइलाई लिएर धरान जाँदै गर्दाखेरि उहाँले पनि चिन्नु हुँदो रहेछ, घरकै छेउको भन्नुभयो। दाइ यो सन्तोषको बारेमा अलिकति भनिदिनु न।
सन्तोष घर खोटाङ बाक्सिला 1 लङ्का भन्ने ठाउँमा घर हो। यसको आमा यो अलिक सानै, यो कति वर्षको हुँदा आमा खस्नुभएको, बुवा मात्र हुनुहुन्छ, काका विदेशमा छ।
ए हजुर, अँ ए
अब यसको बुवा चाहिँ तल सुँगुर फर्ममा त मजौरामा काम गर्नुहुन्छ।
ए अँ
अब योलाई पनि पहिले यहाँबाट ल्याएर यसलाई भेडातिर कता कता राखेर काम गर्दै थियो, राम्रै गर्दै थियो। अब धेरै काम गर्ने, गीत गाएर हिँड्ने, यसलाई चाहिँ गर भने हामीले सबैले हौसला दिएको, माग्न आउँथ्यो, 10 20 50 लाख भतिजमा दिएर हिँड्थ्यौँ। अब बिचमा यसले गर्दै गर्दै गएर आफै लत्त छोड्दै गएर यो अलिकति यो डिप्रेसन जस्तो भयो।
अँ अङ्कल ए
अनि यसले अब आफूले कन्ट्रोल गर्ने मान्छे यसलाई भएन। अब यसले कन्ट्रोल पनि गर्न नसक्यो, किनभने खाँदै गएपछि यसले बाउलाई पनि नटेर्ने भयो। अब बाउलाई नि एक दिन बाउलाई नि कुटेछ बिचरा, बाउ सोझो, ऊ सोझो अलिक त्यति मुख लाग्दैन।
अँ अँ
अब उसको बाउलाई गाउँमा चाहिँ गुए गुए भन्छन्। अब उसको बाउको नाम चाहिँ के हो मलाई त थाहा भएन।
ए अँ अँ सप्तबहादुर है।
अब यो चाहिँ हस्ताबहादुर हाम्रो गाउँको केटा हो यो।
ए
अस्ति मैले हेरेँ, हामीले यो पनि सप्रिने भएछ, हजुरको चाहिँ नाम थाहा भएन, यो पत्रकार मान्छेले भेट्नुभएछ, उहाँले काम राम्रो गर्नुहुन्छ भने मैले पनि सोचेँ, मेरो मिसेसले पनि यो भाइले त धेरै खोजेर गरेछ भनेर हाम्रो घरमा मेरा केटाकेटीले छोराछोरीलाई यो सन्तोष दादालाई पक्रेको छ सबै अब सुध्रिने भयो, राम्रो गर्छ गाउँको केटा भनेर सबै खुसी छौँ गाउँमा चाहिँ।
अनि यो सन्तोषको स्थिति कसरी यस्तो भयो? तपाईँ अलिक नजिकबाट चिन्नु हुँदो रहेछ। यो स्थितिमा चाहिँ ठ्याक्कै आउनुको त केही कारण त होला।
यो स्थिति यस्तो हो, अब यसको स्थिति भनेको उहाँ पनि पाहाडमा पनि दुःखै हो। बिचरा बाउले यसो गाउँघरमा कपडा सपडा सिएर बनीबुतो गरेर पालेको यिनीहरूलाई।
ए ए अँ
त्यस पछाडि दाजु यसको काका थियो, अलिक जान्ने, अलिकति पढेको भनेको बुझेको, दिल्ली बहादुर भन्छन् त काकालाई। यो विदेश गयो अनि उहाँ एक्लै भयो। अनि दाजुलाई झार्छु भने यसले झारो, एकै ठाउँ राख्यो 2-4 दिन। पछि नमिले चाहिँ अन्तल तल सुँगुर फर्ममा राखिदियो।
अँ
अनि यसकी फुपू थिइन् परतिर, त्यो फुपू एउटासँग बिहे गरेको, फुपू चाहिँ यस्तै जाँडै मात्र खाने भए लास्टमा झुन्डेर मरिन्।
ए
लोग्ने विदेशमा जति पैसा पठाउने नपुगेर अहिले लोग्नेले अर्को बिहे गरेछ, लोग्ने बाहिर छ, ती बहिनी पनि अस्ति विदेश गइन् अरे भन्ने कुरो सुने, घर बनाए।
अँ अँ
अनि यसलाई बस्दा बस्दै यो आफै चाहिँ अब खाएर अलिक झगडा गर्ने, अलिक लापरवाही गरेर हिँड्न थाल्यो। अनि यो डिप्रेसन पोजिसनमा पुगेको छ।
ए
स्थिति कमजोरी हो, तर यसलाई गाउँमा हामीले सबैले माया गरेर आइज, यसो नगर यसो नगर आइज भन्दाखेरि यो पढ्दा पढ्दै त्यत्तिकै छोडेर आफ्नै किसिमले खुसीले हिँडेर यो अलिक लापरवाही भयो। यहाँको सङ्गत केटासँग लाग्यो
यो खराब सङ्गतको कारणै यस्तो भयो।
कारणै हो सर।
जस्तै यो सन्तोष छ नि, सन्तोषलाई अब हामीले जे अब सोध्यौँ उसले बताएअनुसार सही हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर,
उसको दाजुभाइ दिदीबहिनी चाहिँ छ कि छैनन् त?
उसको एउटा बहिनी होला तेरो होइन, एउटा बहिनी छ आफ्नो पट्टिको काकाको बहिनी।
ए आफ्नो काको बहिनी भनौँ।
अब हामी चाहिँ पहिले स्कुल पढ्दाखेरि मेरो भान्दाजु फुपूको घर छेउमा यिनीहरू घर हो, मेरै फुपूको घरमा हुँदा चाहिँ जिल्लामा बालीमा लुगा सिउँथ्यो उसको बाउले, अनि त्यसको हजुरबाउले, उसको हजुरबाउले, त्यही भएर हामीले चिनेको हुनाले उसलाई चाहिँ हामीले उसको काकासँग यहाँ नजिकै घर छ, मोडल स्कुल छेउदेखि यतापट्टि छ काकाको घर, घरमा गयौँ।
हामी घरमा पनि पुग्यौँ।
तर यसलाई चाहिँ हामीले सबैले माया गरिराखेको, तर बिचमा हामीलाई उहाँ राख्दा नि हामीले काम दुई तिन ठाउँ हाम्रो धनबहादुर श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ त्यहाँ, उहाँले यसो नगर भनेर दुई तिन ठाउँ भनेर राख्थेको।
हजुर।
लास्टमा यो भेटा बस्दाखेरि उसको फुपूले, फुपू बढी रक्सी खाने भएकोले लोग्नेले जति पठाउँदै नपुगेको कारणले उसलाई भेटारबाट यहाँ आइज भनेर फुपूले बढी मात्रामा डिप्रेसन उसलाई फुपूले गराएको जस्तो लाग्छ मलाई चाहिँ।
फुपू चाहिँ के कारणले जस्तै?
फुपू बढी रक्सी खाने, लोग्ने विदेश जाने, काम नगर्ने, पैसा गाउँतिर मागेर खाने, नतिर्ने, लोग्ने आउँदा जस्ता तस्तै बनाउने, पछि लास्टमा आफै झुन्डेर मर्ने घरमै
ए त्यही त, हामीले सन्तोषलाई यसरी उद्धार गरेको तपाईँले भिडियो हेर्नुभयो होइन, लगभग 2 महिना पुग्न आँट्यो होइन।
पुग्न आँट्यो।
अब उसलाई अब 2-4 महिना उसलाई उपचार गरेर छोडिदिँदा त उस्तै हुन्छ होला। अब उसलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
यसलाई हजुरले जुन लिएको छ हामी त सक्दैनौँ सर, हामी गरी खाने। अब हजुरले त्यो पेसा, हजुरको त धेरै कन्ट्याक्ट हुन्छ, यसो गर भन्दा हजुरले भनेपछि केही पत्रकारले भनेकामा कुरामा केही चाहिँ मान्छेले काम गर्ने भएको कारण यसलाई चाहिँ कुनै पनि व्यक्तिको उसमा राखेर कन्ट्रोलिङ गरेर 6 महिना 2 वर्षसम्म चाहिँ राख्यो भने अलिक डिप्रेसन छोडेर लाइनमा आउँछ कि भन्ने आशा गरेको छु।
तपाईँले जुन सुरुमा देख्नुभयो र अहिले देख्नुभयो केही परिवर्तन देख्नु भएको छ छैन?
अहिले त पहिलेभन्दा 60% जस्तो यो फरक आएको छ सर।
60% फरक आएको छ होइन। जस तपाईँको के परिचय भन्दै हुनुहुन्थ्यो हजुरले?
गाउँमा हामीले देख्दाखेरि मेरो शिव निरोला, मेरो खोटाङ बाक्सिला सुङदेल 4 बाबुको घर, अहिले कपिलास गढी 7 सुङदेल 4 पर्छ। अहिले म 62 सालमा मैले बसाइँ झरेको, मेरो चाहिँ घरि तरहरा हो सर।
ल होइन, धेरै खुसी लाग्यो सन्तोषलाई र सन्तोषको परिवारको विषयमा राम्ररी जान्नु हुँदो रहेछ होइन।
अनि म पूर्व प्रहरी पनि हो।
ए
अनि म चाहिँ पूर्व प्रहरी भएको कारणले प्रहरीलाई कहीँ पर्दाखेरि भुपू भयो भने जहाँ पनि पत्रकार र प्रहरी भनेपछि म प्रायः पैसा छैन भने फेरि पनि बोकिदिन्छु सर।
हजुर,
र कसैलाई पैसा नभएका व्यक्ति भेटेँ भने मेरै तेल खर्च नै बोकिदिन्छु सर। म त्यतिसम्म चाहिँ गर्न सक्छु। अब त्योभन्दा त म पनि बाँच्नुपर्छ, सक्दिनँ सर।
ल खुसी लाग्यो सर, हजुरसँग फेरि भेट्ने मौका मिलेछ है त।
हुन्छ, हस् सर। हजुरको नाम चाहिँ सर?
हस् धन्यवाद। मेरो विनोद राणा मगर, उसलाई पहिलोपटक उद्धार गर्ने चाहिँ म।
हजुर, हजुर हो।
हस्।